समसामयिक विषयमा ताजा बहस, कार्यक्रम सवाल जवाफ।
नमस्कार। सामाजिक रूपान्तरणका लागि वैचारिक बहस, यो हो कार्यक्रम सवाल जवाफ। म हुँ भानुभक्त निरौला। कार्यक्रमको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। हिमाल एफएम 90.2 मेगाहर्जमा नेपालको आधा भूभाग र इन्टरनेट अनलाइनको www.himalfm.org मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सवाल जवाफमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही ताजा बहस प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी नेपालमा समग्र मानव अधिकारको अवस्थाका विषयमा बहस प्रस्तुत गर्दैछौँ। हामीसँग स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सचिव वेद भट्टराई। सचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब अहिले मानव अधिकार आयोग खास केमा व्यस्त छ?
राष्ट्रिय मानव अधिकार आयोग यतिखेर समग्र मानव अधिकारकै अवस्था मूल्याङ्कन गर्ने सन्दर्भमा छ र यस वर्ष चाहिँ खास गरेर यो जातीय विभेद विरुद्धको अभियानमा देश कसरी अगाडि गइरहेछ, समाजमा यसको अवस्था के छ भन्ने विषयमा केन्द्रित छ। त्यसका अतिरिक्त आप्रवासी कामदारहरूको हक अधिकार संरक्षणको लागि राज्यको दायित्व के हुन सक्दछ भन्ने विषयमा पनि यसले काम गरिरहेछ। त्यसका साथसाथै अन्य रेगुलर नियमित कामहरू, मानव अधिकारको अनुगमन अनुसन्धान गर्ने कामहरू, कानुन पुनरावलोकन गर्ने कामहरू पनि गरिरहेको छ।
अब अहिले देशमा नयाँ व्यवस्था आइसक्यो, तीन तहका सरकार बनिसके, कानुनहरू परिवर्तन भइरहेका छन्। मानव अधिकारको कार्यहरू पुरा इम्प्लिमेन्टका लागि कानुन अनुकूल छ?
मानव अधिकारको इम्प्लिमेन्टको लागि कानुन अनुकूल भन्दा पनि मानव अधिकारको विषय चाहिँ के हो भन्दाखेरि विद्यमान कानुन अनुरूप आम नागरिकले मानव अधिकारका आधारभूत व्यवस्थाहरूको उपभोग गर्न पाएका छन् कि छैनन् भन्ने कुराहरू हो। त्यसको लागि छुट्टै कानुनको आवश्यकता हुँदैन। जस्तो भन्नुहोस् न, मानिसले सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनेको के हो? एक अर्काप्रतिको सम्मानको भावना हो, समानताको कुराहरू हो। बाँच्न पाउने अधिकारको लागि कुनै कानुन चाहिँदैन। मानिसले चरा, जीवजन्तु, पशु पन्छी जसरी प्राकृतिक चिजवस्तुहरू छन् त्यसरी मानिसले पनि बाँच्न पाउनुपर्छ। मानव अधिकारकै आधारभूत विषयहरूको लागि कुनै नयाँ किसिमको कानुन चाहिँदैन। तर केही सामूहिक
मानव अधिकार आयोगलाई सक्षम बनाउन, सबल बनाउन।
हो, मानव अधिकार आयोगलाई सक्षम बनाउन चाहिँ राष्ट्रिय मानव अधिकार आयोग ऐन चाहिँ अलि दर्बिलो ऐन चाहिन्छ। यद्यपि अहिले हामीसँग जुन ऐन छ त्यो दह्रो नै छ र संविधानले जुन व्यवस्था गरेको छ यो 72को संविधानले, त्यसले राष्ट्रिय मानव अधिकार आयोगलाई अझ सशक्त तुल्याएको छ। यसको स्वायत्तता स्वतन्त्रताको बारेमा त्यसमा प्रत्याभूत गरेको छ। संविधानको धारा 293 हेर्नुभयो भने पनि अन्य संवैधानिक निकायहरूलाई संसदीय समितिहरूले निर्देशन दिन सक्ने, क्वेसन गर्न सक्ने स्थिति छ भने राष्ट्रिय मानव अधिकार आयोगको हकमा त्यो कुराहरू लागू हुँदैन, निर्देशन दिन सक्दैन। यसले गर्दाखेरि आयोग स्वतन्त्र छ र यसले मानव अधिकारको सम्मान र संरक्षणको लागि प्रभावकारी काम गरिरहेको छ।
अब सचिवज्यू, यहाँले यो भन्नुभयो मानव अधिकारको अवस्था खास गरी 10 वर्ष द्वन्द्वपछि आजको मितिसम्म आइपुग्दाखेरि अहिले नेपालमा एक किसिमको स्थायी सरकार पनि बनिसकेको छ। सुधारको पक्षलाई हेर्ने हो भने तपाईँहरूको तथ्याङ्कले के बताउँछ?
हजुर, अब सशस्त्र द्वन्द्वको समयसँग तुलना गऱ्यौँ भने त मानव अधिकारको अवस्थालाई हामीले एकदमै राम्रो भन्नुपर्दछ। किनकि हाम्रो देशमा अहिले संविधान सभाको निर्वाचन लगायतबाट चाहिँ संविधान चाहिँ नयाँ संविधान जारी भइसकेको र त्यसपछि 3वटा निर्वाचनहरू स्थानीय तहको, प्रदेश सरकारको लागि र त्यसै गरी सङ्घीय सरकारको लागि चाहिँ निर्वाचनहरू सम्पन्न भई सबै क्रियाशील रहिरहेको स्थिति छ। यो ढङ्गबाट हेर्दाखेरि विगतको नागरिक तथा राजनीतिक अधिकारका विषयहरू केही सेटल भएको, केही समाधान भएको, राष्ट्रले एउटा दिशा निर्देश गरिसकेको स्थिति छ। तर जब हामी आर्थिक सामाजिक अधिकारको विषयमा प्रवेश गर्दछौँ, जब हामी सुशासनको विषयमा प्रवेश गर्दछौँ, जब हामी न्याय र दण्डहीनताको कुरा सम्झिन्छौँ, त्यतिखेर मानव अधिकारको अवस्था सन्तोषजनक छ भन्न चाहिँ सक्ने स्थिति देखिँदैन।
तर अहिले राज्यको प्राथमिकतामा पनि कमै पर्यो, यसको मतलब
राज्यको प्राथमिकतामा चाहिँ रहेको पाइन्छ, तर कार्यान्वयनको तह चाहिँ सन्तोषजनक छैन।
यहाँलाई थाहा छ मानव अधिकार आयोगले धेरै कुरामा एक्सन लिन्छ, तर त्यसको एड्रेस गर्ने काम राज्यले गर्दैन।
हो, यो बिल्कुल सही कुरा हो कि अब यो विषयमा यो एउटा राष्ट्रिय लज्जाको विषय, प्रतिष्ठाको विषय, दुइटै कुराहरू बन्नुपर्छ जस्तो हामीलाई लाग्छ। अब मानवाधिकारको विषय भन्नासाथ हामी कसरी बुझिरहेका छौँ भन्दाखेरि आम नागरिकले चाहिँ यो सरकारको अथवा राज्यका निकायहरूले प्रत्याभूत गर्ने विषय मात्रै हो भनेर बुझ्दछौँ र आफ्नो कर्तव्यलाई बिर्सिरहेका हुन्छौँ। र सरकारले कसरी बुझ्छ भन्दाखेरि यो मानवाधिकार कर्मी, पत्रकारहरू अथवा चाहिँ के राष्ट्रिय मानवाधिकार आयोगका मानिसहरूको मात्रै काम हो, सरकारको काम होइन। सरकारले त राम्रोसँग मानवाधिकारको संरक्षण गरिरहेको छ, किन यिनीहरू बिचबिचमा चाहिँ बेकार डिस्टर्ब हुने खालका कुराहरू गर्छन् अनि विभिन्न किसिमको एउटा इस्यु सेटल हुन्छ अर्को इस्यु ल्याउँछन् भन्ने ढङ्गबाट राज्यका संयन्त्रहरूमा बस्ने व्यक्तिहरूको सोचाइ त्यो रहेको हामीले पाएका छौँ। तर उहाँहरूले बुझ्नुपर्ने कुरा के हो, तपाईँको मिडिया मार्फत म यो पनि भन्न चाहन्छु कि मानव अधिकारको विषय फेरि राज्य संयन्त्रमा बस्ने व्यक्तिहरूको लागि, उहाँहरूको परिवारको लागि, सबैको लागि हो। त्यसले गर्दा यो हाम्रो सामूहिक धारणा बन्न सक्नुपर्दछ, त्यो बन्न सकेको छैन। यो चाहिँ दुःखको कुरा हो।
अब राज्यले यसलाई स्वायत्त निकायको रूपमा हैन पनि अङ्गीकार गरेको छ हैन, तर त्यसले उठाएका कुराहरूलाई एड्रेस नगर्ने अथवा त्यसलाई चाहिँ वास्ता नगर्दै गर्दाखेरि यसको औचित्यमाथि नि कहिलेकाहीँ प्रश्न चिन्ह त खडा हुन्छ नि।
हजुर, हो। यसको दुईटा कुरा छ। एउटा, राष्ट्रिय मानवाधिकार आयोगलाई संविधानले के कर्तव्य तोकेको छ, त्यो कर्तव्य पुरा गरेको छ कि छैन भन्ने प्रश्नबाट राष्ट्रिय मानवाधिकार आयोगको औचित्यमाथि प्रश्न गर्नुपर्ने हुन्छ।
कर्तव्य यहाँले भनेको कर्तव्य पुरा भयो, तर आउटपुट के आयो, नागरिकले महसुस के गरे भन्ने कुरा हो नि त।
तर कुरा के हो भन्दाखेरि विश्वमा अब धेरै देशमा करिब 121वटा देशमा राष्ट्रिय मानवाधिकार संस्थाहरू छन्। यी संस्थाहरूले त्यो देशको मानवाधिकारको सुनिश्चितता गर्ने, मानवाधिकारको संरक्षण गर्ने होइन। संरक्षण गर्ने पहिलो जिम्मेवारी त्यो देशको सरकारको हो। सरकारले मानवाधिकारको विषयमा कति संवेदनशीलता प्रकट गरिरहेको छ भन्ने कुराको अन्तिम तपाईँको जवाफदेही इन्टरनेसनल फोरममा राष्ट्रसङ्घ समक्ष दिनुपर्ने हुन्छ। त्यस्तो सन्दर्भमा सरकारले, सम्बन्धित देशको सरकारले आफ्ना नागरिकहरूको लागि कति मानवाधिकार सुनिश्चित गरेको छ भन्ने विषयमा जुन प्रतिवेदनहरू प्रस्तुत गर्दछ, त्यो प्रतिवेदनमा राष्ट्रिय मानवाधिकार आयोगहरूले आफ्नो धारणाहरू राख्ने पाउँछन्। त्यसले गर्दाखेरि सरकारले मानवाधिकारको सम्बन्धमा कति कुरा सही भनेको छ, कति गलत भनेको छ भन्ने कुरा चाहिँ इन्टरनेसनल फोरममा राष्ट्रिय मानवाधिकार आयोगहरूले जाँच्न सक्ने, आफ्नो धारणाहरू राख्न सक्ने भएको हुँदा यसको औचित्य समाप्त हुन्छ जस्तो मलाई लाग्दैन।
अब मानव अधिकार आयोगको कामलाई प्रभावकारी बनाउनका लागि चाहिँ अहिले के तपाईँले भन्नुहोस्, संविधानमा प्रष्ट व्यवस्था छ, 72 सालको संविधानले अझ बढी अधिकार प्रदान गरेको छ, समस्या केमा छ?
हजुर, अब राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयन गर्नुपर्ने सरकारको पहिलो कर्तव्य हो। आयोगले धेरै सिफारिसहरू गरिसकेको छ, विशेष गरी द्वन्द्वकालीन घटनाहरूको सन्दर्भमा, हत्या, हिंसा, यातना, बेपत्ताका विषयहरूमा। त्यसका अतिरिक्त धेरै आर्थिक सामाजिक विषयहरूमा पनि नीतिगत सिफारिसहरू गरेको छ। त्यो सिफारिसलाई चाहिँ सही रूपमा, सकारात्मक रूपमा कसरी कार्यान्वयन गर्न सकिन्छ भन्नेतर्फ नेपाल सरकार गम्भीर हुन जरुरी छ। जबसम्म सरकारले आयोगका सिफारिसहरूलाई केवल सिफारिस मात्रै हुन्, यसलाई कार्यान्वयन गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने अवधारणा राख्दछ, तबसम्म यो देशमा मानवाधिकार सुनिश्चित हुन सक्दैन। दोस्रो कुरा, आयोगका सिफारिसहरू कार्यान्वयन गर्नु पर्दछ भन्ने कुरा चाहिँ सर्वोच्च अदालतका विभिन्न मितिका फैसलाहरूबाट चाहिँ एउटा नजिर कायम भइसकेको, नेपाल सरकारलाई निर्देशन समेत दिइसकेको सन्दर्भमा सरकारले यो विषयमा गम्भीरतापूर्वक कार्यान्वयनको स्तरलाई अलिकति बढाउन जरुरी छ। अन्यथा फेरि राष्ट्रिय मानवाधिकार आयोगले पनि इन्टरनेसनल फोरममा अब यो कुरालाई चाहिँ कडाइका साथ उठाउनु जरुरी भइसकेको छ।
अब यो कार्यान्वयनको अवस्था यहाँले उठाउनुभयो, त्योभन्दा अगाडि सिफारिसको विश्वसनीयता र तटस्थताको कुरा पनि आउँछ। तपाईँलाई थाहा छ अहिले राष्ट्रिय मानव अधिकार आयोगमा पनि कतिपय नियुक्तिहरू राजनैतिक भागबण्डाका आधारमा हुने गरेका छन्, त्यहाँका आयुक्त
अब मैले त्यसलाई त्यसरी भन्न म चाहन्न, किन भन्दाखेरि संविधानले संवैधानिक निकायहरूमा जसरी नियुक्ति गर्नुपर्ने एउटा संवैधानिक परिषदको व्यवस्था गरिएको छ, त्यो संवैधानिक परिषदमा भएको व्यवस्था अनुसार चाहिँ नियुक्ति भइरहेको छ।
प्रावधान छ।
अब संवैधानिक परिषदमा रहने व्यक्तिहरूले कस्तो कस्तो व्यक्तिलाई सिफारिस गर्नुहुन्छ र त्यो फेरि संसदीय सुनवाई मार्फत पनि उहाँहरूलाई रिजेक्ट गर्ने अथवा एक्सेप्ट गर्ने कुराहरू हुन सक्दछन्। त्यसले गर्दा मलाई लाग्दछ यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजनीतिक भागबण्डा हो होइन भन्ने कुरा चाहिँ आम नागरिकले मूल्याङ्कन गर्ने कुरा हो। तर जुन संवैधानिक प्रक्रिया छ त्यो प्रक्रियाले चाहिँ राजनीतिक भागबण्डाको सङ्केत गर्दैन।
तर सचिव, तपाईँ कार्य सम्पादन लामो समयदेखि मानव अधिकार आयोगमा रहनु भएको छ, कतिपय अवस्थामा तपाईँले एउटा सिङ्गल म्यान हिसाबले पनि तपाईँले आयोगको गतिविधि चलाउनु भयो केही महिना, राजनीतिबाट मुक्त छ आयोग भनेर दावाका साथ भन्न सक्नुहुन्छ तपाईँ?
हजुर, म भन्न सक्छु राजनीतिबाट आयोगको अनुसन्धान प्रक्रिया, अनुगमन प्रक्रिया, आयोगको निष्कर्ष प्रक्रिया र आयोगका कर्मचारीहरूले जुन काम गरिरहेका छन्, जुन ढङ्गबाट, जुन कार्यशैलीबाट, जुन चेकलिस्ट आचार संहिताको पालन गरेर ती सम्पूर्ण कुराहरू भएका छन्। राजनीतिक रूपबाट आयोग मानवाधिकारको विषयमा कुनै पनि घटनाको सम्बन्धमा आयोग निष्कर्षमा पुग्दैन, सत्य तथ्यको आधारमा निष्कर्षमा पुग्छ।
त्यो पदमा अथवा त्यो कुर्सीमा बसेर दिने जवाफ त यही हो नि।
हो, होइन, त्यो पदमा भन्दा पनि मैले त्यहाँ लामो समय काम गरिसकेको छु, गरिरहेको पनि छु। करिब 13 महिना जति आयोगको सम्पूर्ण जिम्मेवारी लिएर मैले काम गरेँ र इन्टरनेसनल फोरममा पनि कतिपय अवसरमा मैले राष्ट्रको तर्फबाट चाहिँ प्रतिवेदनहरू दिने, त्यहाँ चाहिँ human right council, human right कमिटीहरूमा विचारहरू राख्ने मौका प्राप्त गरेको छु। त्यो सन्दर्भमा पनि मैले दिएका जवाफहरू त्यतिखेर नेपाल सरकारका प्रतिनिधि र नागरिक समाजका प्रतिनिधि, मानवाधिकार कर्मीहरूले पनि सकारात्मक रूपमा लिनुभएको हुँदा मैले दिएको जवाफ मलाई लाग्छ कतै बायस छैन। आयोगले आफ्नो न्युट्रलिटी मेन्टेन गरेको छ र म रहन्जेल त्यो न्युट्रलिटी कायम रहन्छ भन्ने विश्वास दिलाउन चाहन्छु।
जनता विश्वस्त हुन्छ, मानव अधिकार आयोग ढलपल नभई काम गर्छ।
काम गर्छ, हामी त्यो विश्वास दिलाउन चाहन्छौँ, हामी काम गरिरहेका पनि छौँ।
तपाईँलाई थाहा छ देशमै एउटा ठुलो इस्यु बन्यो निर्मला पन्तको बलात्कार पछिको हत्या। मानव अधिकार आयोगले सूक्ष्म ढङ्गले फिल्मै गरेर तपाईँहरूले काम गर्नुभयो, तर नतिजा त्यसको पनि निस्कन सकेन।
हजुर, अब यसको यो कस्तो हो भन्दाखेरि हरेक बलात्कारका घटनाहरू आपराधिक घटना त हुँदै हुन्, मानवाधिकारका गम्भीर घटनाहरू पनि हुन्।
एउटा सानो उदाहरण मात्रै।
यसमा सूक्ष्मतम अनुसन्धान गर्ने, अब यो आपराधिक घटनाको अनुसन्धान गर्ने काम नेपाल प्रहरीको हो, होइन। कुनै पनि सङ्गठनका व्यक्तिहरू जतिसुकै बदनाम हुन् अथवा नहुन्, आखिर जिम्मेवारी अन्ततोगत्वा त्यो सङ्गठनको नै हुन्छ। त्यो सङ्गठनले समयमै प्रभावकारी रूपमा अनुसन्धान गरेर दोषी पत्ता लगाउन नसकेको तथ्य एक ठाउँमा छ। तर मलाई लाग्छ नेपाल प्रहरी त्यति कमजोर छैन। मलाई केही दृष्टान्तहरू पनि तपाईँलाई म दिन सक्दछु कि जतिखेर म राष्ट्रिय मानव अधिकार आयोगमा थिएँ, एउटा क्षेत्रीय निर्देशकको रूपमा म नेपालगञ्ज मध्यपश्चिम क्षेत्रमा त्यतिखेर काम गरेँ। त्यहाँ एउटा चाहिँ 5 जनाको परिवारलाई घरमा पालिएका सुगासहित हत्या गरिएको थियो, वंश नै विनाश गरिएको हत्या थियो। त्यो घटनाको बारेमा तपाईँको 12-13 वर्षपछि नेपाल प्रहरीले दोषी पत्ता लगाएर कारवाही सुरु गरेको छ, 12 वर्षपछि। त्यसै गरी ललितपुरको एउटा घटना पनि 12-13 वर्षपछि दोषी पत्ता लगाएको छ। मलाई लाग्दैन कि नेपाल प्रहरी निर्मला पन्तको केसमा असफल हुन्छ, तर केही समय लाग्छ जस्तो चाहिँ उहाँ नेपाल प्रहरीसँग पनि हाम्रो विभिन्न समयमा डायलगहरू भएको छ। अब फेरि मानवाधिकारको दृष्टिकोणबाट के हुन्छ भन्दाखेरि दोषी पत्ता लगाउने नाममा निर्दोष व्यक्तिहरूलाई चाहिँ फेरि थुनामा राख्ने, धरपकड गर्ने र झुटा मुद्दाहरू चलाउने गर्यो भने अर्को
त्यहाँ पनि मानव अधिकार आयोग आकर्षित हुन्छ।
अनर्थ हुन जान्छ, मानव अधिकारको झन् गम्भीर उल्लङ्घन हुन जान्छ। त्यसले गर्दा सत्य तथ्य चाहिँ आउनु पर्यो, केही समय लाग्छ, हामीले धैर्य गर्नुपर्छ र यसमा नेपाल प्रहरीले सक्रियता देखाएर यथाशक्य चाँडो निष्कर्षमा पुग्नु जरुरी छ।
यहाँले अघि धेरै विषय उठाउनुभयो। अब मानव अधिकार आयोगले बारम्बार उठाइरहेको विषय खास गरी त राज्यबाट मानव अधिकारको हनन हुनु हुँदैन, पाउनुपर्छ अधिकार भन्ने नै हो।
हजुर, हो,
पछिल्लो समय सुशासनको सन्दर्भमा खास गरी सर्भिस डेलिभरी तल्लो तहसम्म अहिले गाउँ गाउँमा सिंहदरबार पुगिसकेको अवस्था छ, तथापि नागरिकले जुन किसिमले सर्भिस डेलिभरी पाउनुपर्ने हो सहज रूपमा त्यो अहिले पनि पाउन सकेका छैनन्।
हजुर हजुर, हो। हामी यही बुझ्नको लागि मानवाधिकारको यही अवस्था गाउँमा के छ, जिल्लामा के छ भन्ने बुझ्नको लागि खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुसम्म आइपुगेका छौँ र आज हामी तपाईँसँग कुरा गरिरहेका छौँ। यो सन्दर्भ तपाईँले भन्नुभएको सन्दर्भ भ्रष्टाचार र सुशासन मानवाधिकार विरुद्धका कुराहरू हुन्। अब अन्तर्क्रियाको क्रममा हामीले के बुझ्यौँ भन्दाखेरि सिंहदरबारको अधिकार स्थानीय तहमा भन्यो, तर सबै सिंहहरू स्थानीय तहमा आए भनेर सहभागीहरूले धेरै ठाउँमा भन्नुभएको छ। त्यसका अतिरिक्त राज्यले प्रदान गर्नुपर्ने सेवा सुविधामा त्यही अङ्गका कर्मचारीहरूले नै दुरुपयोग गरेको खण्डमा पनि मानवाधिकार उल्लङ्घन हुन जान्छ। जस्तो स्वास्थ्यकर्मीहरूले निःशुल्क औषधि वितरण गर्न पब्लिकलाई भनेर दिएको 70 किसिमका औषधिहरू आफै बिक्री गरेर चाहिँ आफ्नो खल्तीमा हाल्ने, विकास निर्माणका कामहरूमा जनप्रतिनिधिहरूले नै मनोमानी गर्ने, शिक्षाको कुरा त्यत्तिकै अवस्था।
तपाईँलाई थाहा छ शिक्षाको कुरा त्यत्तिकै अवस्था छ।
त्यसै गरी तपाईँ भन्नुहोस्, 4 वर्ष अगाडिको विनाशकारी भूकम्पबाट चाहिँ घरबारविहीन भएका व्यक्तिहरू अझै पनि यी सबै जिल्लाहरूमा चाहिँ त्रिपाल मुनि, टेन्ट मुनि रहेको स्थिति छ। यसले के देखिन्छ भन्दाखेरि हामी नागरिकका बेसिक ह्युमन राइटप्रति, आधारभूत मानव अधिकारप्रति संवेदनशील हुन सकेका छौँ। अर्को तपाईँ सञ्चारकर्मीहरूले अर्को समीक्षा गर्नुपर्ने विषय के पनि हो भन्दाखेरि विकास निर्माणका लागि छुट्याइएका बजेटहरू सरकारका बजेटहरू 30-40% भन्दा बढी खर्च हुन सकिरहेका छैनन्। आम मानिसका आर्थिक सामाजिक अधिकारहरू सम्बोधन हुन सकिरहेका छैनन्। यसतर्फ हामीले विश्लेषण गर्दाखेरि राज्य मानवाधिकार संरक्षणको दिशामा स्रोत साधनले विपन्न होइन, मानसिकता र तपाईँको कार्यक्षमताको कारणले चाहिँ अलिकति नाजुक स्थितिमा देखिन्छ, गम्भीर हुन नसकेको देखिन्छ।
अब मानव अधिकार आयोगको पहुँचकै कुरा गर्दा तपाईँहरू पनि दूरदराजमा त तपाईँहरूको विङ्स त छैन नि त।
यसमा के छ भन्दाखेरि
जस्तो नागरिकलाई मेरो अधिकार हनन भयो भने मैले यहाँनिर उजुरी गर्छु भन्दा भन्दै पनि त्यो उजुरी गर्नका लागि तपाईँहरूको उपलब्धता छैन, एक्सेस छैन।
हजुर हजुर, यो प्रश्नलाई मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु तपाईँको प्रश्नलाई। तर यसको आशय, यसको अवधारणा, मानवाधिकारको अवधारणा भनेको के हो भन्दाखेरि मानवाधिकारको विषयमा काम गर्ने राष्ट्रिय संस्थाहरू अन्य धेरै देशमा, मैले भने 121वटा देशमा छन्। अस्ट्रेलियामा जानु भने त्यत्रो महादेशमा एउटा मात्रै आयोग छ, सेन्ट्रल आयोग। हामी कहाँ 9-10वटा कार्यालयहरू छन् यति सानो देशमा, होइन। अन्य कतिपय देशमा हेर्नु हो भनेदेखि हामीसँग जुन कर्मचारीको सङ्ख्या छ 300को हाराहारीमा जुन दरबन्दी छ, अहिले 214मा हामी काम गरिरहेका छौँ। यो हेर्दाखेरि के तिमी मल्टिनेसनल कम्पनी चलाउन लागेको भनेर कतिपय युरोपियन कन्ट्रीहरूले भन्छन्। तर ह्युमन राइटको बेसिक कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हाम्रो संविधानले पनि भनेको छ कि राष्ट्रिय मानवाधिकार आयोगले नागरिक समाजसँग, पत्रकारहरूसँग समन्वय र सहकार्य गरेर काम गर्नुपर्दछ। त्यसले गर्दा जहाँ जहाँ मानवाधिकार आयोगका कर्मचारीहरू छैनन्, आयोगका कार्यालयहरू छैनन्, त्यहाँ नागरिक समाज, सञ्चारकर्मीहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ र त्यो आयोगसँगको समन्वय र सहकार्यमा हामीले एउटा निर्देशिका, छुट्टै गाइडलाइन पनि छ यो विषयमा। त्यो आधारमा आयोगकै प्रतिनिधि सरह हामीले हरेक पत्रकारहरूलाई, हरेक तपाईँको मानवाधिकार कर्मी र मानवाधिकार रक्षकहरूलाई लिनुपर्ने हुन्छ र उहाँहरूको अक्षमता अभिवृद्धि गरेर दूर दराजमा रहेका तपाईँले भने जस्तो मानवाधिकार उल्लङ्घनका विषयहरूलाई चाहिँ उठान गर्न सक्ने र त्यसलाई निष्कर्षमा पुर्याउन सक्ने क्षमता राख्नुपर्छ। यसको लागि राष्ट्रिय मानवाधिकार आयोग पनि सक्रिय हुन जरुरी छ। मलाई लाग्छ कर्मचारी हुँदैमा हजुर हजुर
तर मैले सचिव, मैले जोड्न खोजेको के भने जस्तो एउटा विकट गाउँपालिकामा वडामा चाहिँ मानव अधिकार हननमा कोही पर्यो नागरिक भने उजुरीका लागि सही एक्सेस तपाईँहरूसँग भएन
हजुर। अब यसमा मैले अघि भन्न खोजेको कुरा त्यो उजुरी कुनै पनि मानवाधिकार कर्मीलाई दिन सकिन्छ। यद्यपि हामीले यो कुरा व्यापक रूपमा प्रचार प्रसार गर्न नसकेको होस्, तर कुनै पनि मानवाधिकार रक्षकलाई, कुनै पनि पत्रकार साथीहरूलाई उजुरी उहाँहरूले दिनुभयो, उपलब्ध गराउनु भयो भनेदेखि उहाँहरूले राष्ट्रिय मानवाधिकार आयोगको नजिकको कार्यालयमा अथवा केन्द्रीय कार्यालयमा फ्याक्स मार्फत, टेलिफोन मार्फत टिपाउन सक्नुहुन्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु र सञ्चारकर्मी साथीहरूलाई पनि यसतर्फ ध्यान दिन अनुरोध गर्छु।
भनेपछि मानव अधिकार आयोगको उजुरीका लागि एक्सेस सजिलो छ।
एक्सेस सजिलो छ, हामीले इमेल मार्फत पनि पठाउन सक्छौँ। अब फेरि इन्टरनेटको सुविधा कति ठाउँमा छ अर्को प्रश्न होला, तर नजिकको मानवाधिकार कर्मी मार्फत राष्ट्रिय मानवाधिकार आयोगमा यो उजुरी पुर्याइदिनुहोस् भनेर कुनै पनि मानवाधिकार पीडित व्यक्तिले भन्नुभयो भनेदेखि त्यो उजुरी हामी कहाँ आइपुग्ने व्यवस्था छ।
सचिवज्यू, अब राष्ट्रिय मानव अधिकार आयोगले वर्षेनी धेरै मुद्दाहरूमा काम गर्छ, तपाईँले नयाँ नयाँ इस्युहरू राइज गर्नुहुन्छ, तर जुन जुन एजेन्डामा जुन जुन इस्युहरूमा तपाईँहरूले काम गर्नुभएको छ त्यो इस्युको पूर्ण रूपमा बैठान भन्ने हुन सकेका छैन।
हजुर हजुर।
उठान गर्छ मानव अधिकार आयोगले, तर त्यसमा इम्प्रुभमेन्टको मापन भएको छैन,
यसमा सत्यता छ, यसमा सत्यता छ। हामीले इस्युहरू उठान गर्छौँ, कतिपय इस्युलाई एक लेभलसम्म पुर्याएर हामीले छोडेका छौँ, तर त्यसको टोटल हामी निष्कर्षमा चाहिँ पुग्न नसकेको स्थिति छ।
पुर्याइदिने त्यसपछि छोडिदिने।
जस्तो हामीले विगतमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सम्बन्धमा राष्ट्रिय प्रादेशिक सम्मेलनहरू गरेर राष्ट्रिय अपाङ्ग महासङ्घसँग समन्वय गरेर उनीहरूको अधिकार संरक्षणको लागि राज्यले के गर्नुपर्छ भन्ने विषयमा नेपाल सरकारलाई सिफारिस गरेर पठायौँ। नेपाल सरकारले पनि आफ्नो सम्बन्धित सबै मन्त्रालयहरूमा यस किसिमको निर्देशन जारी गरेको छ, तर कार्यान्वयनको त फेरि उस्तै छ, जस्ता तस्तै छ। तपाईँले भन्नुभएको कुरामा सत्यता छ। त्यसै गरेर आप्रवासी कामदारहरूको विषयमा पनि हामीले धेरै कामहरू गऱ्यौँ र यसमा हाम्रो केही आंशिक सफलता छ, हामीले भन्न सक्दछौँ।
तपाईँलाई थाहा छ अहिले पनि आप्रवासी कामदारहरूसँग तपाईँहरूले काम गर्नुभयो, तर वैदेशिक रोजगार नेपालको सबभन्दा असुरक्षित छ अहिले।
असुरक्षित छ, तर हामीले कतारमा जाने आप्रवासी कामदारहरूसँग कतारको राष्ट्रिय मानव अधिकार समितिसँग हाम्रो एमओयु भएको छ र नेपाली भाषामा नै कतारमा रहेका आप्रवासी कामदारहरूले त्यहाँको आयोगमा उजुरी दिन सक्ने र नेपाली बोल्ने एकजना अफिसर, डेस्क अफिसरको व्यवस्था गरेको छ। त्यसै गरी हामी मलेसियामा रहेका चाहिँ आप्रवासी कामदारहरूको हक अधिकार संरक्षणको लागि मलेसियन ह्युमन राइट कमिसनसँग, जसलाई सुहाकम भन्छन्, त्यो कमिसनसँग हामी एमओयु गर्ने तयारीमा छौँ। हाम्रो अघिल्लो महिना मात्रै यो विषयमा छलफल भएको छ र मस्यौदा हामीले पठाइसकेका छौँ र उहाँहरूलाई पनि त्यहाँ नेपाली कामदारहरूको मानवाधिकारको विषयमा उहाँहरूले अनुगमन गर्ने, कानुनमा पहुँच बढाउने र डिटेन्सन सेन्टरमा रहेका त्यस्ता नेपाली कामदारहरू छन् भने चाहिँ कानुनी सरसल्लाह प्रदान गर्ने जस्ता विषयहरू हामीले प्रस्ताव गरेका छौँ।
भनेपछि आंशिक सफलता आयोगले प्राप्त गर्यो।
आंशिक सफलतामा हामी छौँ।
आयोगले किन यति धेरै इस्युहरू उठान गर्छ? एउटा इस्यु बैठान नभइकन अर्को नयाँ इस्यु राइज गर्न पर्ने बाध्यता के छ आयोगलाई?
अब यो चाहिँ कुरो के भन्दाखेरि एउटा इस्यु बैठान हुने भनेर पर्ख्यौँ भने मानवाधिकारका धेरै इस्युहरू छन्, धेरै वर्ग समूहका व्यक्तिहरूको अधिकार चाहिँ तपाईँ मौन रहन सक्छन् होइन, त्यसले हनन भइरहेको हुन्छ, त्यो विषयमा आयोगले ध्यान नदिएको हुनसक्दछ।
हनन दिन प्रतिदिन भइरहेछ।
तर एउटा इस्यु उठान भएर नेपाल सरकारलाई सिफारिस गरिसकेपछि सरकारले कम्तीमा आफ्नो नीति नियम कानुनहरू तर्जुमा गर्दा ती कुराहरूमा ध्यान दिनुपर्ने हो। अब हामीले बुझाउन नसकेको अथवा बुझ्न नसकेको कुरा के भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले आफैले मानवाधिकार संरक्षण गर्ने होइन, यो वाचडग हो, निगरानीकर्ता हो। यो संविधान र अन्तर्राष्ट्रिय कानुनी मान्यता पनि यसको यही हो कि एउटा तटस्थ बडी हुनुपर्छ कि सरकारले सही गर्दैछ अथवा गलत गर्दैछ, हामीले अथवा गर्न नसकेको काम के हो। सरकारले यो कुरालाई चाहिँ सकारात्मक रूपमा लिनुपर्दछ कि आफूले गर्न नसकेको कामहरूलाई राष्ट्रिय मानव अधिकार आयोगले देखाइदिएको छ। अब हामीले नीति कार्यक्रमहरू ल्याएर बजेट व्यवस्था गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा सरकारी चाहिँ संयन्त्रहरूमा त्यो अवधारणा आउन जरुरी छ। त्यसै गरी मानवाधिकार रक्षकहरूमा पनि यो एउटा अभियानको रूपमा, एउटा आन्दोलनको रूपमा हामीले हरेक विषयलाई आवाजको रूपमा अगाडि लैजानु पर्दछ, न कि एउटा विषय बैठान भइसकेपछि अर्को विषय उठान गर्नुपर्छ। हामीले सम्पूर्ण कुराहरू मानवाधिकार जस्तो सबै विषय कुनै पहिलो कुनै दोस्रो हुँदैन। यद्यपि जीवनको अधिकार पहिलो अधिकार हुन सक्दछ, तर मानवाधिकारका अन्य विषयहरू अविभाज्य र तपाईँ समान किसिमले अगाडि जाने हुँदाखेरि सबै विषयमा हामीले आवाज उठाउनु पर्ने स्थिति।
अब मानवाधिकार हननका घटना दिन प्रतिदिन बढ्नुमा कुन फ्याक्टर दोषी छ? नागरिक आफै दोषी छन् या राज्यको कन्जुसाइ?
मानवाधिकार बेसिकली तपाईँको
नेपालको कन्टेक्स्टमा, किन तपाईँ लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ।
सैद्धान्तिक रूपमा भन्नुपर्दा मानवाधिकारका जति पनि घटनाहरू घट्दछन् त्यसको सम्बोधन हुन सक्दैन, त्यसको जिम्मेवारी सरकारी पक्षले लिनुपर्दछ। आपराधिक चाहे ती आपराधिक क्रियाकलापहरू हुन्, चाहे मानवाधिकार उल्लङ्घनका कुराहरू हुन्, त्यो सरकार जिम्मेवार हुन्छ, पहिलो जिम्मेवारी सरकारको हो। र आम नागरिकले आफ्नो कर्तव्य संविधानको मौलिक खण्डमा व्यवस्था गरे अनुसार आम नागरिकले आफ्नो कर्तव्य भने निर्वाह गर्नुपर्दछ। तर आम नागरिक मानवाधिकार उल्लङ्घनको दोषी भागीदार हुँदैनन्। उनीहरू हुन्छन् भने अपराधी हुन सक्दछन्, तर मानवाधिकार उल्लङ्घन कर्ता हुन सक्दैनन्।
अब बेला बेला उठ्ने गर्छ नागरिकहरू सचेत हुनुपर्छ, नागरिकहरूमा अवेरनेस हुनुपर्छ, तर
होइन, मलाई त्यस्तो लाग्दैन कि नागरिकहरू सचेत छैनन्। जब जब म कुनै सार्वजनिक यातायातमा हिँड्छु, तपाईँको ट्याक्सी चढेर हिँड्छु, त्यहाँ काम गर्ने श्रमिकहरूको कुराहरू सुन्छु, त्यहाँ चढेका सर्वसाधारण नागरिकहरूको आवाज सुन्छु, उनीहरू एउटा उच्च तहका राजनीतिक व्यक्तित्वभन्दा बढी विवेकशील कुराहरू गरिराख्नु भएको हुन्छ, उहाँहरूले बढी संवेदनशील कुराहरू गरिराख्नु भएको छ। त्यसले गर्दा नेपालको सन्दर्भमा नागरिकहरू अचेत छन्, सचेत छैनन् भन्ने कुरा म चाहिँ कम्तीमा मान्न तयार छैन।
मानव अधिकार शिक्षा गाउँ गाउँमा पुगेको छ?
मानवाधिकार शिक्षाको सन्दर्भमा चाहिँ कसरी उजुरी गर्ने, कहाँ जाने, यो विषय भनेको के हो भन्ने कुरा चाहिँ गाउँ गाउँमा पुग्न सकेको छैन।
दायित्व त आयोगको हो, किन मानव अधिकारको प्रवर्धन गर्ने काम त तपाईँहरूको हो नि त।
आयोगको दायित्वको हो, त्यो बिल्कुल हो, त्यो आयोगको दायित्व हो। त्यसमा चाहिँ आयोगको प्रभावकारिता नपुगेको हुन सक्दछ। त्यही सन्दर्भमा मैले भने हामी यो जिल्लामा मानवाधिकार रक्षकहरूसँग अभिमुखीकरणको कार्यक्रम लिएर आएको एउटा उद्देश्य चाहिँ त्यही नै हो। घर घरमा मानवाधिकारलाई कसरी पुर्याउन सकिन्छ, कसरी सचेतना वृद्धि गर्न सकिन्छ र यसका अतिरिक्त अहिलेको आवश्यकता भनेको सर्वसाधारणलाई मानवाधिकारको सचेतना बढाउनु एकतिर आवश्यक छ, तर योभन्दा बढी जरुरी चाहिँ तपाईँको सरकारी संयन्त्रमा बसेर रहेका व्यक्तिहरूमा उहाँहरूको जवाबदेहिता, उत्तरदायित्वको बारेमा बुझाउनु र उहाँले गरेका काम कारबाहीहरू इन्टरनेसनल फोरममा पनि समीक्षा हुन्छन् भनेर बुझाउनु चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ।
अब मानव अधिकार रक्षकहरूको यहाँहरूले जिल्ला जिल्लामा क्षमता अभिवृद्धि कसरी गराइरहनु भएको छ?
अब खास त विषयगत तालिमहरू प्रदान गरेर, अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरेर र उहाँहरूसँग कतिपय प्रवर्धनात्मक कार्यहरू गरेर क्षमता अभिवृद्धि गराउने कुराहरू हुन्छ। र यो विषयमा पनि राष्ट्रिय मानव अधिकार आयोगले जति गर्नुपर्ने हो म त्यहीँ रहेर पनि त्यति गर्न नसकेको चाहिँ मलाई अनुभूति भइरहेछ।
किन, के कारणले? तपाईँहरूसँग स्रोत साधन नभएर अथवा अरू कुनै कारण?
यसको लागि मुख्य कुरो स्रोत साधन नै हो, स्रोत साधन नै हो।
अब यहाँले कुरा उठाइरहँदाखेरि अहिले पछिल्लो समय नेपालमा मानव अधिकार हननका घटनाहरू नयाँ नयाँ स्वरूपमा आइरहेछन्, होइन?
हजुर,
अब निमिट्यान्नै त नहोला, न्यूनीकरण गर्नका लागि चाहिँ अब के उपाय अपनाउनु पर्छ?
अब न्यूनीकरण गर्न भन्यो नि यो अन्तिममा ठोकिन्छ सरकारी निकायहरूसँग नै। सरकारी निकायहरू सबल हुनु पर्यो। जस्तो भन्नुहोस्, अब कुनै स्वास्थ्य चौकीले औषधिहरू बिक्री गरेर त्यहाँका कर्मचारीले खाइदिए, प्रशासनले कारवाही गर्नु पर्यो। ज्येष्ठ नागरिकहरूको लागि तपाईँले चाहिँ कार्ड वितरण गर्नुभएको छ र कार्डमा स्पेसल लेख्नु भएको छ कि यातायातमा ज्येष्ठ नागरिकहरूलाई 50% छुट दिनुपर्छ। तर यहाँ तिनटै जिल्लाको अन्तर्क्रियामा के सुन्यो भन्दाखेरि यातायात व्यवसायीहरूले त्यो छुट दिइराख्नु भएको छैन र अझै दुर्वाच्य वचनहरू पनि उहाँहरूलाई बोलिराख्नु भएको छ। त्यो शब्दहरू म तपाईँको मिडिया मार्फत यहाँ नभनौँ, तर यस्तो चाहिँ भनौँ न तपाईँको मर्यादा विपरीतको कामहरू भइरहेको सन्दर्भमा त्यहाँको प्रशासनले, स्थानीय अधिकारीले, सिडिओ साहबहरूले, प्रहरीले चाहिँ ध्यान दिएर त्यसरी त्यो ज्येष्ठ नागरिकले पाउनुपर्ने सुविधाबाट उहाँहरूलाई किन वञ्चित गर्यो भनेर उहाँहरू एक्सनमा जानै पर्दछ। त्यसै गरेर जातीय विभेदको कुराहरू गाउँ गाउँमा छ, घर घरमा छ। अझ के सुन्यो के बुझ्यो भन्दाखेरि खोटाङ जिल्लामा त तपाईँको औपचारिक बैठकहरूमा पनि, स्थानीय निकायका औपचारिक बैठकहरूमा पनि दलित समुदायका प्रतिनिधिहरू बसेको स्थानमा जब खाजा खाने बेला हुन्छ, चिया खाने बेला हुन्छ, उहाँहरू नथाहा पाउने किसिमले उठेर हिँड्ने, उहाँहरूले छुनुहुन्छ कि भनेर उठेर हिँड्ने किसिमको त्यो मानसिकता अझै पनि रहिरहेको छ। अब उहाँहरूको समस्या के छ भन्दाखेरि यो जातीय विभेद विरुद्ध चाहिँ उजुरी गरेर कारवाही गरौँ, आफ्नै छिमेकी दाजुभाइ इष्टमित्रको विरुद्धमा के जाने, उहाँहरू दबिएर थिचिएर हेपिएर रहनुभएको छ। यो स्थितिमा गैर दलितहरूले पनि यो जातीय विभेदको कुरा मानिस मानिस बिचको विभेद हो भनेर बुझ्नुपर्दछ। फेरि यस्तो विभेद नेपाल, भारत, बङ्गलादेश, बर्मा दुई चारवटा मुलुकमा होला, तर विश्वका धेरै मुलुकमा यो त ठुलो जातको म सानो जातको भन्ने किसिमको विभेद कहीँ पनि छैन। एउटा नेपाली समाजको लागि, नेपाली राष्ट्रको लागि नै एउटा यो कलङ्कको रूपमा रहेको छ। यसको निर्मूल गर्न चाहिँ जरुरी छ।
अब यो तपाईँहरूले ज्येष्ठ नागरिकको कुरा यहाँले उठाउनुभयो, तर अहिले ज्येष्ठ नागरिकको समस्या भनेको सबैको छोराछोरीले केयर नगर्ने, जब बुढाबुढी हुन्छन् वृद्धाश्रममा लगेर राखिदिने, विकराल बन्दै गयो नि समस्या ज्येष्ठ नागरिकको।
हजुर, यो एकदमै विकराल छ है ज्येष्ठ नागरिकको समस्या। यसको मूल कारण चाहिँ के हो? हामीले कारण र समाधान दुइटै खोज्नुपर्छ। मूल कारण देशमा रोजगारीको स्थिति सृजना हुन नसक्नु हो, होइन? 5-6 लाख मानिसहरू कतारमा मात्रै कार्यरत छन्, 5-6 लाख युवाहरू तपाईँको मलेसिया मात्रै कार्यरत छन्। अनौपचारिक तथ्याङ्क अनुसार 30-40 लाख मानिस भारतमा कार्यरत छन्। यसरी 60-70 लाख युवाहरू चाहिँ रोजगारीको कारणबाट विदेशिनु परेको छ। हामीले देशभित्रै उद्योग धन्दाहरू, कृषि उत्पादनहरू यो बढाउन सकेका छैनौँ, यी रोजगारी दिन सकेका छैनौँ। रोजगारी दिन सकियो भनेदेखि धेरै आमा बाबुका छोराछोरीहरू चाहिँ उहाँहरूसँगै बसेर त्यहीँ उत्पादनशील काम गर्ने र आय आर्जन गर्ने कुराहरू हुन्छन्। र यो रोजगारी सिर्जना गर्ने काम पनि अन्ततोगत्वा फेरि सरकारकै कुरा हो। ठुल्ठुला कृषि फार्महरू, ठुल्ठुला जलविद्युत आयोजनाहरू, ठुल्ठुला उद्योग धन्दाहरू नेपालमा प्रचुर सम्भावनाहरू छन्, होइन? ठुल्ठुला तपाईँको एसेम्ब्ली इन्डस्ट्रीहरू, होइन, ठुल्ठुला तपाईँको अन्य फ्याक्ट्रीहरू खोल्ने प्रचुर सम्भावनाहरू छन्। त्यसतर्फ लगानी गर्न जरुरी छ र त्यसतर्फ युवा वर्गलाई आकर्षित गर्न जरुरी छ। यो नभएको खण्डमा वास्तवमा ज्येष्ठ नागरिकको समस्या अहिले समस्याको रूपमा रहेको छ, पछि यसले भयावह रूप लिन सक्दछ। र धेरै वृद्धाश्रमहरू छन्। अर्को पक्ष हामीले यसमा एउटा अनुसन्धान लामो गरेको छ आयोगले, त्यो धेरै लामो हुन्छ, त्यतातिर म नजाउँ। तर अर्को गजबको कुरा के छ भन्दाखेरि करोडौँ रुपियाँ नेपाल सरकारले वृद्धाश्रम र हेरचाह केन्द्रहरूको लागि भनेर उपलब्ध गराएको छ, तर ती पनि सबै आफन्त नाता गोताका मानिसहरूलाई, त्यस्तै संस्थाहरूलाई उपलब्ध गराएको छ र त्यो संस्थाहरूको खर्चको पारदर्शिता छैन, होइन, दुरुपयोग भइरहेको छ, व्यापार छ त्यहाँ पनि।
व्यापार छ त्यहाँ पनि।
त्यसले गर्दाखेरि यी संस्थाहरूको पनि राम्ररी सञ्चालन हुन सकिरहेको स्थिति छैन। यसको जिम्मेवारी अन्ततोगत्वा एउटा प्रभावकारी नीति नियम कानुन बनाएर राज्यले गर्नुपर्दछ र युवा पुस्तालाई देशभित्र रोक्न विविध किसिमका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ।
हस् सचिव, यहाँले व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हिमाली एफएमले पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। तपाईँ भानुजी, तपाईँ लगायत यो टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सवाल जवाफको आजको ताजा बहसमा हामीसँग स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोगका सचिव वेद भट्टराई। कार्यक्रम अवधिभर रेडियो सुन्ने तमाम श्रोता र प्राविधिक मित्रलाई पनि धन्यवाद। कार्यक्रम सवाल जवाफको आजको श्रृङ्खलाबाट म भानुभक्त निरौला पनि बिदा हुन्छु। नमस्कार।